नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा विचार विवेचना गर्छौं। सरकारले उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र रहने गरी उपभोक्ता अदालत गठनको तयारी गरेको छ। सोमबारको मन्त्रीपरिषद बैठकले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका मुद्दा हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको हो। लामो समयदेखि बहसमा मात्र सीमित उपभोक्ता अदालत गठन गर्ने प्रक्रियाले मूर्त रूप पाएसँगै उपभोक्ताको अधिकार सुनिश्चित हुने विश्वास गरिएको छ। उपभोक्ता अदालत के हो र यसले कसरी काम गर्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर उपभोक्ता अधिकार कर्मी ज्योति बानियासँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाइदिनु हुन अनुरोध गर्दछु। आजका हाम्रा अतिथि उपभोक्ता अधिकार कर्मी ज्योति बानिया हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बानियाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
सुरजजी, धन्यवाद छ।
यो उपभोक्ता अदालतको विषयमा लामो समयदेखि बहस हुँदै आएको थियो। यो उपभोक्ता अदालत भनेको के हो र यसको उद्देश्य के हो?
वस्तु सेवा र डिजिटल कन्टेन्ट, जुन हामीले अब अहिले विभिन्न डिजिटल कन्टेन्टहरू भेट्छौँ, अब जस्तो त्यस्ता वस्तु सेवा र डिजिटल कन्टेन्ट लिने र किन्ने मान्छेलाई उपभोक्ता भनिन्छ। त्यो उपभोक्ताको 1985बाट संयुक्त राष्ट्र सङ्घले एउटा चार्टरै बनाएर यसका विभिन्न अधिकारहरू, विभिन्न 8वटा अधिकारहरू घोषणा गरेका छ। त्यो अधिकारहरू हनन भयो भने र मर्का पर्यो भने विशेष गरी उपभोक्तालाई वस्तु र सेवा वस्तु किन्दा, सेवा किन्दा, डिजिटल कन्टेन्ट किन्दा उसलाई चाहिँ हानि पुग्यो भने, त्यसै गरी त्यसको उसको इच्छा अधिकार विपरीत भयो भने त्यस्तो विषयमा हेर्नको लागि 1985मै संयुक्त राष्ट्र सङ्घले प्रत्येक सदस्य राष्ट्रहरूले यस्तो यस्तो कानुन बनाउनुपर्छ भनेर भनेको थियो। त्यसमध्येमा कानुन बनाउने क्रममा चाहिँ छुट्टै यसको विषय हेर्ने, यो त अरू सामान्य अदालत जस्तो विषय होइन, यो त छिटो चाहिँ गर्नुपर्छ, यसको त फेसलेस हुनुपर्छ, यो मान्छे आफै उपस्थिति हुने होइन कि अदालत भन्नाले तारिक लिने, वकिल लाउने, त्यो विभिन्न बहस पैरवी हुने हुन्छ। खालि मर्का उसले देखाइदिए पुग्छ, मर्का बिल मार्फत अथवा कुनै माध्यम मार्फत देखाएर त्यो फेसलेस कोर्ट यानि अनुहारविहीन अदालतको रूपमा तिमीले छिटोभन्दा छिटो सबै देशहरूले गर भनेर आफ्नो सदस्य राष्ट्रहरूलाई भन्यो। हाम्रो छिमेकी देश भारतमा यो 1985मा यो प्रोटोकल जारी गर्यो। 1986मै छुट्टै ऐन जारी भएको छ, त्यहाँ कन्ज्युमर कोर्टहरू छन्, अरू सबै देशहरूमा छन्। नेपालमा धेरै लामो पछि अब लगभग 40 वर्षपछि र त्यसपछि यो चाहिँ उपभोक्ता अदालत चाहिँ भएको छ। उपभोक्ता अदालत भन्नाले चाहिँ खालि तिनवटा विषय चाहिँ फोकसली हेर्छ त्यसले, त्यो अदालतले चाहिँ।
हजुर, यो जस्तै हामीसँग त अरू अदालतहरू पनि छन्, त्यो अरू अदालतहरूले काम गर्न नसक्या भएर चाहिँ यो अदालत चाहिएको हो उपभोक्ताको अधिकारको लागि?
होइन, यो होइन, छिटो न्याय दिने र छोटो प्रकृतिको, छोटो कार्यविधिको र त्यस्तो खाले यो जसलाई फास्ट ट्र्याक कोर्ट भन्छ त्यसलाई, त्यस्तो खाले हो। यो विषय चाहिँ विशेषीकृत विषय पनि हो। वस्तु लिने, सेवा लिने अरू सामान्य अदालतमा अहिले पनि छ, जुन यो विशेष अहिले चाहिँ उपभोक्ता अदालतमा दिएको विषयहरू चाहिँ अहिले पनि जिल्ला अदालतले हेर्छ, तर त्यहाँ कम्तीमा 6 महिना, 10 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्छ, त्यसको कुनै मर्मै राख्दैन। जस्तो अब ठुलो मुद्दा हुँदैन यसमा चाहिँ। वस्तु लिने, सेवा लिने भनेको कुनै अब इन्टरनेट सेवा लियो, कसैले अब चामल लियो, कसैले दुध लियो, त्यस्तो खाले वस्तुहरू अरू सामान्य जस्तो कोर्ट कचहरी, तारिक, वकिल आदि इत्यादि गर्दाखेरि लामो समय लाग्छ। त्यसको सबै त्यसको जुन मर्म हो, न्यायको मर्म नै मोर्या हुन्छ। त्यस हुनाले छुट्टै छोटो अदालत, एकदमै द्रुत न्याय दिने अदालत, फास्ट ट्र्याक कोर्ट भनेर भन्छ, फेसलेस कोर्ट, अनुहारविहीन, आफ्नो मर्का देखाइदिए पुग्यो, यो कुरा भयो मलाई, यस्तो छ, बिल यस्तो छ, ल मलाई चाहिँ तिमीले इच्छा छ भने मलाई न्याय देऊ भनेर भन्ने 15-20 दिनभित्रै फैसला गर्ने टाइपको कोर्टलाई चाहिँ हामी त्यस्तो खाले अरू देशहरूमा प्र्याक्टिस चाहिँ त्यस्तो खाले चाहिँ भएको छ। यसको मतलब के हो भने कानुनले धेरै कसुरहरू भनेको छ। जस्तो अब कुनै वस्तु बेच्यो बिल दिएर त्यो कसुर हो। कुनै वस्तु वारेन्टी ग्यारेन्टीभित्र यति समय छ भनेर घोषणा गरे त्यो भित्र बिग्रियो तर सामान चेन्ज वस्तु फिर्ता गर्दैन, त्यो कसुर हो। भ्रमपूर्ण विज्ञापन गर्यो, त्यो कसुर हो। अब जति पैसा थियो, अब जस्तो एउटा कुनै सामान लियो, कुनै वस्तु लियो, जस्तो फाइन हामीले लियौँ अथवा ज्याकेट लियौँ, त्यो ज्याकेट 3 महिना पनि टिकेन, त्यो उसले त 3 महिनाको लागि ल्याए त होइन त्यो त। तर त्यस्तो खाले नक्कली वस्तुहरू पर्यो, ब्रान्डहीन वस्तुहरू पर्यो भने हामी कहाँ उपभोक्ता संरक्षण ऐनले 27वटा विषयलाई कसुर भनेको छ। यो कसुरको 3टा मुद्दा हेर्छ, मैले फेरि पनि भने सुरजी, 3टा मुद्दा उपभोक्ता अदालतले हेर्छ नेपालको कानुन अनुसार चाहिँ। एउटा चाहिँ के हेर्छ भने विभिन्न 26वटा विषयलाई चाहिँ यो यस्तो गर्यो कुनै व्यापारीले, कुनै सेवा प्रदायकले, उद्योगीले यस्तो गर्यो काम गर्यो भने त्यो कसुर हुन्छ भनेको छ। कसुरको त्यो कसुर गर्यो कि गरेन भन्ने विषयमा चाहिँ हेर्छ। त्यो कसुर लिएर जाने को हुन्छ भन्दा हामीले निरीक्षण अधिकृत समक्ष लिएर जानुपर्छ। निरीक्षण को को तोकेका छ भन्दा सहायक छिडियो तोकेका छ। नेपालभरिको सबै नगरपालिका गाउँपालिकाको चाहिँ के छ भने प्रमुख प्रशासनिक अधिकृतलाई तोकेका छ। उहाँहरूले सकभर उहाँ त्यही मिलाउनुहुन्छ, नभए लिएर जानुहुन्छ कोर्टमा। एउटा पार्ट। अर्को ठुलो त्योभन्दा अझको ठुलो पार्ट चाहिँ 3टा मध्येमा एउटा कसुर हेर्छ, अर्को क्षतिपूर्ति हेर्छ। क्षतिपूर्ति उपभोक्ता आफै सोझै जान पाउँछ। जस्तो तपाईँले मलाई कुनै डक्टरको सेवा लियौँ, डक्टरले चाहिँ अब राम्रो होला भनेर झन् सेवा लिएको, झन् त्यसको अब सेवा चाहिँ हानि पुऱ्यायो हामीलाई।
हजुर
अब कुनै वकिलको सेवा लिनुभयो, कुनै इन्जिनियरको सेवा लिनुभयो, कुनै के छ लेखा परीक्षकको सेवा लिनुभयो अथवा वस्तु लियो, कुनै वस्तु लियो, त्यो वस्तुले हामीलाई उल्टो हानि पुग्यो भने क्षतिपूर्ति पाउने अधिकार जुन संविधानले नै भनेको छ, त संविधानको मौलिक हकमै राखेका छौँ। गुणस्तरहीन वस्तु र सेवाबाट हानि पुग्यो भने क्षतिपूर्ति पाउने अधिकार हुनेछ भनेर धारा 44 को 2 मा भनेको छ। र त्यो क्षतिपूर्तिको हेर्ने पनि त्यही उपभोक्ता अदालतले हो। अब तपाईँलाई हामीलाई थाहा छ धेरै मेडिकल नेग्लिजेन्सी यानि कि चिकित्सकको लापरवाही, विभिन्न लापरवाहीको कारणले मान्छेहरूले ज्यान गुमाएको, हानि पुगेको आदि त्यति छ। त्यस्तो खाले सामान्य अदालतमा त्यो समय धेरै लाग्ने भयो, त्यसको कुनै अर्थ राख्ने भएन लामो समय लियो भने। र छोटो समयमा 7-8 दिनभित्र ल्याएर छलफल गरेर उत्तिखेर के छ भने डिस्पोज गर्ने, त्यसलाई मर्का पऱ्यो भने आदि इत्यादि गऱ्यो भने उच्च अदालतमा पुऱ्याउन जाने एउटा अदालत चाहिँ लामो समयदेखि अब हामीले पनि भन्न थियौँ मिडिया बाहिर।
हजुर, यो जस्तै बानियाज्यू हामीसँग हजुर मैले तपाईँलाई एकैछिन रोकेँ कि सबै क्षेत्रमा एक खालको यो उपभोक्ता अधिकार चाहिँ अलिकति कुण्ठित भएको छ, उपभोक्ताले आफ्नो अधिकारबाट चाहिँ अब वञ्चित हुनु परेको छ। तपाईँले आफैले पनि उदाहरण दिनुभयो कि भर्खरै होइन। अब यदि एकजना उपभोक्ता चाहिँ सेवा लिनको लागि कहीँ जाँदाखेरि उसले चाहिँ त्यो सेवा त्यहाँ चाहिँ ऊ ठगिएको महसुस भयो भने हामीसँग त कानुन पनि छ होइन, अब उसले चाहिँ त्यो उजुरी के कसरी दिने, अब त्यहाँ अदालत गठन हुँदैमा चाहिँ उपभोक्ताको अधिकार चाहिँ सुनिश्चित हुन्छ?
अदालत गठन हुँदैमा सुनिश्चित हुँदैन। जस्तो चैत 3 गतेबाट अदालत हामीले बबरमहल विशेष काठमाडौँ, ललितपुर, भक्तपुरको लागि पाउँदैछौँ। तर त्यो स्थापना हुने बित्तिकै के छ भने त्यहाँ अदालत बस्ने बित्तिकै 3जना मान्छेहरू, जो एकजना जिल्ला न्यायाधीश, 2जना अर्को प्रशासन र कानुनतिरको मान्छेहरू हुनुहुन्छ, 3जना बस्ने बित्तिकै न्याय पाइन्न। न्याय पाउनलाई त जानै पर्छ, उपभोक्ता आफै सक्रिय भएर जानै पर्छ। जाँदाखेरि चाहिँ अब उसले के देखाउनु, 3-4 कुराहरू देखाउनुपर्छ। एउटा त बिल देखाउनु पर्यो अथवा बिल नदेखेको आधार देखाउनु पर्यो, अनि हानि नोक्सानी पुगेको आधार देखाउनु पर्यो, अनि कुन कानुनले त्यसलाई उसलाई चाहिँ असर पर्यो। जस्तो अब के भन्छ भन्दाखेरि म्याद सकेको सामान दियो अथवा पुरानो सामान दियो, रिलेबलिङ गरेको सामान दियो, अथवा सेवा दिँदाखेरि उसलाई त्यो दुर्व्यवहार गर्यो। उपभोक्ता अधिकारहरू विभिन्न 8 अधिकारहरू छन्, ती 8 अधिकारहरू हनन भयो, उपभोक्ता संरक्षण ऐनले भनेको कुराहरू चाहिँ के छ भने बेठिक भयो भने त्यो कुरा धेरै लामो हुँदैन, 1-1.5 पानाभित्र उहाँहरूले फर्म भर्न दिनुहुन्छ। फारम भरेर अथवा अनलाइनबाट दिने बित्तिकै उहाँहरूले आफ्नो कार्यविधि बनाउनु होला। त्यो हुने बित्तिकै त्यसको मर्काको विरुद्ध सुनवाई हुन्छ। अब त्यो अदालतले के गर्छ भने हानि पुगेको छ भने क्षतिपूर्ति भराउने काम गर्छ र के छ भने अर्को कसुर छ भने सजाय र दण्ड गर्ने कामहरू गर्छ। जुन चाहिँ अब 3टा मुद्दा फेरि पनि भने सुरजी, 3टा मुद्दा हेर्छ त्यसले। एउटा चाहिँ यो क्षतिपूर्तिको मुद्दा हेर्छ, हानि पुगेको छ भने क्षतिपूर्ति उपभोक्तालाई कति भयो त भनेर हेर्छ। अर्को कसुर छ भने दण्ड र सजाय गर्छ। अर्को नेपाल सरकारले तोकेका अन्य मुद्दाहरू भनेर भनेको छ। त्यो जस्तै के हो भने अहिले तपाईँ र म, सुरजी र म चाहिँ अब कुनै ठाउँमा ट्राफिकले हामीलाई चाहिँ ल तिमीले त ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर 1000 रुपियाँ चिट काटिदियो भने, 500 रुपियाँ चिट काटिदियो भने त्यो उप होइन म त ठिक ठाउँमा थिएँ भनेर भन्ने ठाउँ पनि अहिले छैन। अरू देशहरूमा यस्तै उपभोक्ता अदालतले चाहिँ ल तिमीले किन जरिवाना गर्यौ, कुनै कुनै प्रशासनिक निर्णयहरू, कुनै पनि के छ भने यो व्यापारीले गरेको आफ्नो स्वैच्छिक निर्णयहरू चाहिँ अन्तिम हुँदैन। त्यो उप चाहिँ व्यापारी त एउटा विषयको नै व्यापारी हुन्छ, 29% ऊ पनि उपभोक्ता हुन्छ। जस्तो मासु पसलले मासु पसल मात्रै के छ भने उसले व्यापार गर्छ, चामल त उसले किनेरै खानुपर्छ, बिजुली त उसले किनेरै लिनुपर्छ, अरू 29%मा ऊ पनि उपभोक्ता हो। अब त्यस हुनाले स्वच्छ बजारको लागि पनि के छ भने त्यस्तो खाले अब मर्का अब सबभन्दा बढी कारोबार कहाँ हुन्छ भन्दा कारोबार चाहिँ मान्छेको अब सुरजजी र म हिँड्यौँ भने पनि सबभन्दा बढी मान्छेहरूले ठोकिने ठाउँ भनेको वस्तु लिने सेवा लिनेमा हो। तपाईँले मैले भर्खरै टेलिफोन सेवा लिइरहेको छौँ, तपाईँले मैले भर्खरै इन्टरनेट सेवा लिइरहेको छौँ, तपाईँहरू मैले भर्खरै बिजुलीको सेवा लिइरहेको छौँ। त्यस हुनाले हरेक वस्तु र सेवा प्रत्येक मान्छेले दिनमा त्यो दसौँ सेवा वस्तु लिइरहेको हुन्छ, तर त्यसको गुनासो सम्बोधन गर्ने ठाउँ चाहिँ के छ भने थिएन। छन त छ, अहिले जिल्ला अदालत भनेको छ, जिल्ला अदालतमा अरू मुद्दाहरूको अरू भारी भरकम मुद्दाहरू हुन्छन्, त्यो मुद्दाको कारणले यो चाहिँ ओझेलमा परिरहेको हुन्छ। यसै यही मात्रै विषय हेर्नको लागि के छ भने एउटा कानुनले हामी कहाँको उपभोक्ता संरक्षण ऐन चाहिँ 2075 जुन संविधानको मौलिक हकको तहतबाट आयो, धारा 44 को तहतबाट आयो, त्यो ऐनको आधारमा त्यो ऐन जारी भएको छ। ऐनमा उपभोक्ता अदालत गठन हुनेछ भनेको छ। ढिलो गरे अदालत गठन भयो र अदालत मुद्दा पर्यो सर्वोच्च अदालतमा, ल है यो त सरकारले त ऐनमा राख्यो, तर
यो जस्तै ऐन बनेको 6 वर्षपछि मात्र बल्ल तयारी सुरु गरेको छ, 6 वर्ष किन लगायो अदालत गठन गर्नको लागि? सर्वोच्चले त सबै प्रदेशमा पनि अब यो चाहिँ उपभोक्ता अदालत गठन गर्नुपर्छ भनेर 3 वर्ष अगाडि चाहिँ सर्वोच्चले पनि आदेश दिएको थियो, त्यो पनि कार्यान्वयन भएको छैन। उपभोक्ता चाहिँ संरक्षण ऐन 2075 आएको लामो अब भनेको त्यो लामो समयसम्म पनि अदालत गठन चाहिँ हुन सकेन, बहसमा मात्र सीमित थियो। यो ढिलाइ किन भयो?
दुई तिनवटा कुरा रह्यो। एउटा त त्यो संविधानको मौलिक हकमा संविधानको धारा 44मा उपभोक्ताको मौलिक हक भनेर राखिएको छ। प्रत्येक उपभोक्तालाई यो गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय सेवा र वस्तुबाट हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर भनियो र त्यसको त्यही आधारमा एउटा ऐन बन्यो। 3 वर्षभित्र ऐन बन्नुपर्ने थियो, उपभोक्ता संरक्षण ऐन बन्यो। बन्ने बित्तिकै उपभोक्ता अदालतको परिकल्पना त्यही बेला गर्यो। दफा 50मा चाहिँ उपभोक्ता अदालत यस्तो खाले प्रकृतिको हुन्छ, यस्तो खाले मुद्दाहरू हेरिन्छ भनेर भनियो। तर उपभोक्ता अदालत नआउनेसम्म सबै जिल्ला अदालतमा हेर्छ है, हामीले प्रत्येक जिल्लाको जिल्ला अदालतले हेर्छ भनेर भनियो। तर हामीले त्यही म आबद्ध रहेको संस्थाले नै मुद्दा सर्वोच्चमा ल यो त ढिलो गर्नुभयो उहाँहरूले, साह्रै सरकारले त यो इच्छा शक्ति नै देखाएन, कानुन जारी गर्ने मौलिक हक जारी गर्ने तर इच्छा शक्ति देखाएन भनेर मुद्दा दियौँ। र सर्वोच्चले नेपाल मात्रै होइन सबै दुनियाँभरको अहिलेसम्मको सबै देशहरूमा भएको अभ्यासहरू, विशेष गरी उपभोक्ता अदालतको अभ्यासहरूलाई पनि उल्लेख गर्दै उसले के भन्यो भने, अनि बिचमा चाहिँ अदालतले सर्वोच्च अदालतले तिमीले कहिलेसम्म कहाँ कहाँ बनाउँछौ, कहिलेसम्म बनाउँछौ ल भन, प्रतिबद्धता व्यक्त गर भनेर प्रधानमन्त्री कार्यालयले भन्दाखेरि प्रधानमन्त्री कार्यालयले हामीले 7वटै प्रदेशमा बनाउने यो तयारी गरिरहेछौँ र 7वटै प्रदेशमा एक एकवटा चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ पहिला लिखित जवाब दिनुभयो। दिइसके पछाडि अदालतले पछि आएर सबै कुरा सिन्थेसिस गरिसके पछाडि 42 पानाको फैसला जारी गर्दै अरू देशमा यस्तो खाले त्यो अभ्यासहरू देखियो, यो असल अभ्यासलाई अवलम्बन गर्दै तत्कालै तपाईँ उनीहरूले भनेअनुसार तपाईँहरूले भनेअनुसार कम्तीमा तत्कालै यो उपभोक्ता स्थापना गर्नु भन्ने परमादेश जारी गर्यो। परमादेश जारी गरेको पनि 3-4 वर्ष भइसकेको थियो। गत साल पनि बजेट छुट्टिएन, यो वर्ष चाहिँ बजेट छुट्टियो। बजेट जम्मा 1 करोड रुपियाँ मात्रै बन्डामा राखिएको छ र अबन्डा पनि छ भनेर भनिएको छ। र अहिले तत्काललाई अब के छ भने एउटा कहाँ बनाउने, के बनाउने, कस्तो खाले बनाउने, कस्तो खाले अभ्यास गर्ने भनेर भन्ने क्रममा अब यो हामी कहाँ एउटा चिन्तन के छ भने नेपाल भनेको काठमाडौँ मात्रै हो, काठमाडौँ खाल्टो मात्रै हो भन्ने चाहिँ अधिकांश नीति निर्माताहरूसँग छ र समितिमा हामी पनि थियौँ, छुट्टै कुरा हो। तर उहाँहरूले होइन अहिले काठमाडौँ मात्रै सुरु गरौँ भनेर भन्नुभयो। सरकारको अगाडि त हाम्रो केही लाग्ने भएन, तर पनि अब सुरुवात ढिलै भए पनि फैसला कार्यान्वयन, कानुन कार्यान्वयनको पाटो चाहिँ सुरु भयो, त्यस अर्थमा ढिलो भएको हो। अब ढिलो चाहिँ यस अर्थमा हो कि अब यही विषयमा 30-35 वर्ष त हामी नै भयो लागेको, त्यस हुनाले व्यक्तिको लागि लामो होला, तर अब यो समाजको लागि, देशको लागि, राष्ट्रको लागि लामो कुरा होइन 30-35 वर्ष भनेको, किनभने यही बिचमा हामीले 3टा संविधान त फटाइसक्यौँ, त्यो अहिले एउटा अर्को कार्यान्वयनमा छ। त्यस हुनाले मूल नीति, मूल संरचनै, मूल कानुनै त्यो 3 पटक तलमाथि भएको बेलामा यति अब ढिलो भयो भनेर भन्नुभन्दा नि अब ढिलो भए पनि एउटा सुरुवात भएको छ, नेपाल सरकारलाई धन्यवाद पनि छ। तर यसको मतलब यसलाई कम प्राथमिकतामा राखिदिने व्यापारीहरूको कुरा, व्यापारीहरूलाई सबभन्दा चाहिने यो अदालत त व्यापारीहरूलाई।
यो उपभोक्ता अधिकारको विषयमा विदेशतिर जुन असल अभ्यास छ होइन, यो अदालत गठन भइसकेपछि नेपालमा पनि त्यो अभ्यास चाहिँ कार्यान्वयन हुन्छ, त्यसरी नै हामी अघि बढ्छौँ भन्नेमा चाहिँ उपभोक्ताहरू विश्वस्त हुन सक्ने आधारहरू छन्।
यसमा त यो बाहिरको अभ्यासबाट त हामी त सबभन्दा बढी सुरक्षित हुने र मर्का भयो भने अहिले त हेर्नु न सुरक्षित, तपाईँहरू मलाई मर्का पऱ्यो भने पनि गएर रुने ठाउँ छैन कि एउटा वकिलले समातेर जिल्ला अदालत जानु भनेको फेरि अर्को पीडा भोग्नु हो। त्यस हुनाले सबभन्दा ठुलो कुरो त के हो भने अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ, अन्तर्राष्ट्रिय अभ्यासहरूले अन्तर्राष्ट्रिय प्रोटोकलले अधिकारहरू दिएको छ, अधिकार प्रयोग गर्न पाइएको छैन। त्यो त देखाउने त्यो के छ भने सोकेजमा राखेको जस्तो भएको छ, त्यो कुनै हामीले छुन नमिल्ने टाइपको छ। अब कम्तीमा उपयोग गर्न सक्ने अवस्था सिर्जना हुन्छ, नम्बर एक। अर्को चाहिँ सबभन्दा ठुलो कुरो यसको एउटा फाइदा उपभोक्तालाई त मर्का विरुद्ध सुनवाई गर्ने ठाउँ भयो, एउटा मात्रै कुरा भयो। सबभन्दा ठुलो कुरो चाहिँ व्यापारीहरूलाई हुन्छ, जसले उद्योग व्यापार गर्नुहुन्छ उनीहरू के चाहन्छन् भने अधिकांश केही गलत व्यापारीदेखि बाहेक अलि राम्रा खाले व्यापारीहरू असल अभ्यास होस्, जसले गर्दाखेरि मेरो टिकाउ हुन्छ, व्यवसाय टिकाउ हुन्छ, लामो समयसम्म मैले रहन सक्छु भन्ने हुन्छ। जस्तो अब कानुन कार्यान्वयन हुँदाखेरि सबभन्दा खुसीको हुन्छ भन्दा त्यो व्यापारीहरू हुन्छन्। गलत गर्ने व्यापारीहरू चाहिँ उनीहरू जहिले पनि के छ भने कानुन हुनु हुँदैन, मलाई जे गर्दाखेरि हुन्छ, जे गर्दाखेरि पनि मलाई छुट दिनुपर्छ भन्ने हुन्छ। तर त्यो जो मान्छे असल व्यापार गर्न खोज्छ ऊ त वास्तवमा खुसी नै हुन्छ, किनभने उसले एउटा इथिकल व्यापार, नैतिक व्यापार गरेर हुन्छ। अनि त्योभन्दा पनि ठुलो कुरो यसको सबभन्दा ठुलो फाइदा चाहिँ नेपाल सरकारलाई हुन्छ, त्यसको यो कर प्रणालीमा हुन्छ। जस्तो सुरजीले मैले कुनै उजुरी त्यो बबरमल्ल स्थित चैत 3 गते गएर कुनै एउटा उजुरी खानेपानीको उजुरी दिउँला अथवा केही दिउँला अथवा हवाई सम्बन्धी उजुरी दिउँला अथवा चाहिँ के नुन सम्बन्धी उजुरी दिउँला, उजुरी दिने बित्तिकै त्यो हामीले त सँगै बिल देखाएर दिन्छौँ। बिल नभइकन उनीहरूले के भन्न सक्छ भने कि बिल नदिएको कारण देखाऊ, कि बिल देखाऊ भनेर वस्त्र सेवा लिएको अथवा डिजिटल गर्नेको बिल देखाऊ भनेर भनिन्छ।
त्यो प्रमाण चाहियो सेवा उपभोग गरेको।
बिल प्रमाण चाहियो, त्यो अब हानि नोक्सानी पुग्यो अथवा क्षतिपूर्ति पाऊँ अथवा कसुर भयो सजाय गरी पाऊँ भन्नलाई त त्यो प्रमाण चाहियो। त्यो प्रमाण हेर्ने बित्तिकै त्यो उसले त्यो तिनजनाको जुन न्यायाधीश छ उसको एउटा न्यायाधीश त्यो तिनैजनाको काम यो फर्म चाहिँ कानुन बमोजिम दर्ता छ कि छैन भनेर पहिला यो आन्तरिक राजस्वको सर्भरमा गएर चाहिँ के छ भने हेर्न थाल्नुहुन्छ। अब उता कुनै पनि व्यक्ति का दर्ता नभइकन त व्यवसाय गर्न पाइन्न। दर्ता गरेर अनि त्यो चाहिँ उसले जुन पैसा म उपभोक्तासँग लियो त्यसको कर तिरेखे तिरेखेन भनेर लिन थाल्छ। जस्तो अहिले पनि हामीले सबैलाई थाहा छ वस्तु र सेवा लिँदाखेरि चाहिँ अधिकांशले कर हामीसँग लिया हुन्छ, 13%को भ्याट कर भनेर लिया हुन्छ, तर त्यो चुक्ता नगरिकन आफैले खाइरहेको हुन्छ। तपाईँले हामीले देखाउनु एउटा फर्मले 5 अरब 3 4 अरब चाहिँ 3 वर्षको एसेसमेन्टमा 5 अरब 6 अरब रुपियाँ तिर्नुपर्ने देखियो नि। अब त्यसको जरिवाना गर्दाखेरि ठ्याक्कै 6 अरब रुपियाँ, त्यो 5 दुना 10 अरब रुपियाँ तिर्नुपर्ने भयो। त्यसरी त्यो कर चाहिँ के छ भने अहिले पनि उपभोक्तासँग लिएको, तर त्यो के छ भने सरकारलाई नबुझाएको छ। तर त्यहाँ हुने बित्तिकै त त्यो बिगो र बिगो पनि म जरिवाना गर भनेर उसले अदालतले भनिदिने बित्तिकै अब बाध्य भएर के छ भने उसले चाहिँ के छ उसले आन्तरिक राजस्व विभाग र कार्यालयले चाहिँ बाध्य भएर उसलाई सजाय गर्छ। त्यस हुनाले
केही उपभोक्ताहरूले चाहिँ आफू ठगिए पनि मौन चाहिँ रहन्छन् होइन, उजुरी दिने अथवा चाहिँ कसैले थाहा हुँदैन, कसैले चाहिँ उजुरी गर्दैनन्। अब तपाईँले यत्तिका वर्षदेखि उपभोक्ताको हकहितका लागि पैरवी गर्दै आउनुभएको छ। अब यो बिचमा चाहिँ उपभोक्तालाई तपाईँहरूले कति सचेत गराउन सक्नुभयो? यो जुन उद्देश्यले तपाईँहरूले यो काम थाल्नु भएको छ त्यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी पछिल्लो अवधिमा जुन बेला हामीले काम सुरु गऱ्यौँ त्यो बेला उपभोक्ता भन्ने र उसको अधिकार भन्ने कुरै थिएन। तर अब अहिले हामी उपभोक्ताहरू सचेत, सहरी उपभोक्ताहरू सचेतसम्म भएको छौँ। तर उपभोक्ता सचेत हुनु र सक्रिय हुनु फरक कुरा हो। अब उपभोक्ता सचेत हुनुहुन्छ तर सक्रिय हुनुहुन्न। हामीले खोजिरहेको के हो भने सक्रिय उपभोक्ताहरू खोजिरहेको हो। अब जस्तो वस्तु सेवा लिँदाखेरि मर्का परेर हुन्छ,
सक्रिय कसरी बनाउने उपभोक्ताहरूलाई, आम उपभोक्तालाई?
सक्रिय हुनलाई चाहिँ त अरू केही एउटा मात्रै बाटो हो। एउटा दुनियाँभरि जति जति ठाउँमा राम्रो बजार भएको छ, स्वच्छ बजार भएको छन्, उपभोक्ता सक्रिय भएको हुनाले हो। सक्रिय हुनलाई दुईवटा, जति मर्का परेको छ मर्काको विरुद्ध यो ठगिने व्यक्ति म अन्तिम हुनुपर्छ भनेर उसले एउटा न एउटा उजुरी हाल्नु। जस्तो उजुरी भनेको उपभोक्ता अदालतमा हाल्न सकिने भयो, सहायक सिडिओलाई जिम्मा देखा सहायक सिडिओमा गएर भन्नु पऱ्यो। अहिले त हामीले उहाँहरूले सहायक सिडिओलाई त के छ भने यो उजुरी भनेको उहीँ गएर शनाखत गर्नु टाइपको पनि पर्दैन, उहाँहरूले फेसबुकबाट पनि लिइरहनु भएको छ। त्यसै गरी अब उपत्यका, काठमाडौँ उपत्यकाको हकमा चाहिँ के छ भने वाणिज्य विभागले काम, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काम गरिरहेछ। त्यसै गरी विभिन्न डेडिकेटेड विभागहरू छन्, जस्तो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग, औषधि व्यवस्था विभाग, यिनीहरूले आफ्नो एरियाको हेरिरहेछ, त्यहाँ उजुरी दिनु पर्यो। अब त्यसपछि हानि पुग्यो भनेर कसुरै देखियो, यिनीहरूले पनि काम गरेनन् भने उपभोक्ता अदालतमा जान पर्यो। त्यो खाले सक्रियता खोज्या हो। यसको मतलब थाहा पाएर मात्रै सबै कुरा हुँदो रहेछ, ज्ञान मात्रै भएर त्यो मान्छे त सञ्जीवनी बोकेर हिँडेर के अर्थ छ र? तर त्यो सञ्जीवनी त बाँड्न सक्नु पर्यो। यसको मतलब उसले सक्रियता देखाइदिनु पर्यो। अहिले हामीले त हजुरले हामीले कुरा गर्दाखेरि पनि अब कति व्यापारहरू, कति व्यवसायहरू चाहिँ व्यवसायहरूले उपभोक्तालाई ठगिरहेको अवस्था छ। अब यसको मतलब अब स्वच्छ व्यापार गर्नलाई हामीले एकदमै सम्मान गर्नुपर्छ, यसमा विवाद छैन। तर उपभोक्ताको पनि अधिकारहरू हुन्, जस्तो जब पैसा तिरेको हुन्छ नि त, पैसा तिरेपछि त उसले सफा सामान पाउनुपर्छ, असल सामान पाउनुपर्छ। वस्तु चाहिँ कुनैले किन्यो भने तत्कालै अब डिजिटल छ भने 15 दिनसम्म नभए 7 दिनसम्म फिर्ता गऱ्यो भने पैसै दिनुपर्छ, पैसै फिर्ता गर्नुपर्छ, कानुनमा लेखेको छ। तर अहिले पनि एउटा बिक्री भएको सामान फिर्ता हुने छैन लेखिरहेको छ। त्यो कानुनलाई कति हाँसेर बसिहाल्यो त कानुन। जबकि कानुनमा के भनेको छ भने कुनै पनि वस्तु के कसैले लियो भने त्यसले 7 दिनभित्र लिएर गयो, म यो चाहिएन भन्यो भने कुनै विदाउट रिजन उसले चाहिँ के छ भने पैसा फिर्ता गर्नुपर्छ भनेर भनेको छ। अहिले पनि त पसलमा के टाँसेर बसिरहेको छ व्यापारी मित्रहरू भन्नु भने उहाँहरूले बिक्री भएको सामान फिर्ता हुने छैन बिलमा लेखाएको छ भने, जबकि त्यो उसलाई त्यसो गर्यो भने यो चाहिँ अपराध हो है, तिमीलाई चाहिँ म यति के छ भने त्यो 1 महिनासम्म कैदै गर्छु भनेर भन्छ, तिमीलाई चाहिँ 3 लाख रुपियाँ जरिवानै गर्छु भनेर भन्छ। त्यस हुनाले यो चाहिँ सक्रियता देखाउनु पर्यो। यति मात्रै हाम्रो कुरा के हो भने सचेत मात्रै भएर भएन, सक्रियता भएन। यो वास्तवमा सक्रियता नभएको कारणले बजार बजार जस्तो भएन। अहिले पनि हेरौँ न। अब
हजुर बानियाज्यू, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ, हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्म चाहिँ तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर बानियाज्यू, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
तपाईँलाई फेरि धन्यवाद छ।
कुनै उपभोक्ताले आफू ठगिएको केही समयपछि जानकारी पायो भने अब त्यो अवस्थामा उजुरी गर्न मिल्छ कि मिल्दैन, अथवा चाहिँ यो कति समयसम्म चाहिँ उजुरी गर्नुपर्ने हो?
6 महिनाभित्र यो जुन खाले व्यवहार भएको छ, व्यवहारको भएको मितिले 6 महिनाभित्र यसको पनि हदम्याद राखेको छ। पहिला 35 दिन मात्रै थियो, तर अहिले पहिलाको ऐनमा यो उपभोक्ता संरक्षण 2054 भन्ने थियो, त्यसमा चाहिँ 35 दिनभित्र थियो। तर अहिले उपभोक्ता संरक्षण ऐन जुन मौलिक हकको तहतबाट बन्यो त्यसमा चाहिँ 6 महिनाभित्र उजुरी दिनुपर्छ भनेको छ। अब 6 महिनाभित्र उपभोक्ता अदालत अहिले पनि जिल्ला अदालत हेरिरहेको छ, मुद्दा नहेरे होइन, जिल्ला अदालतमा मर्का पऱ्यो भने मान्छे जस्तो अब धेरै छ। अब हामीले त 65 लाख रुपियाँसम्म क्षतिपूर्ति नेपालमै भरेको छ, अदालतले भराउने निर्णय गरेको छ। जस्तो अब जस्तो यही सिमेन्टकै कुरा गर्ने हो भने 65 लाख रुपियाँ क्षतिपूर्तिसम्म भरेको छ। जस्तो सिमेन्ट लिएर गयो, सिमेन्टले काम गरेन, अनि परीक्षण गरेर त्यो केमिकल परीक्षण गर्दाखेरि ल सिमेन्टले काम गरेन, ढलान राम्रो भएन भनेर भन्ने बित्तिकै मुद्दा चाहिँ हालियो। मुद्दा हाल्ने बित्तिकै त्यो परीक्षणले आधार बनाएर 65 लाख रुपियाँ सिमेन्ट लिएको केही थियो, अलिकति चाहिँ थियो, 65 लाख रुपियाँ क्षतिपूर्ति भइरहेको छ। त्यस हुनाले ठुलो कुरा संविधानले के भन्यो भने गुणस्तरीय वस्तु र सेवाबाट उपभोक्तालाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर मौलिक हकमै राख्यो। त्यही मौलिक हकलाई सुरक्षित गर्नलाई उपभोक्ता अदालत बन्या हो। एकदमै त्यो के छ भने अनि त्यो अनि उपभोक्तालाई फेरि थप त्यो उपभोक्ता अदालतले के पनि थपिदियो भने कसुर पनि हेर, जस्तो अब औषधि ऐनको कसुर भयो, अब खाद्य ऐनको कसुर भयो, नापतलको कसुर भयो, विभिन्न वस्तुहरू जो 26-27वटा ऐनहरू छन् त्यसको पनि भोलि त्यसैले हेर्ने हो। त्यस हुनाले तर हेर्न त हेर, तर छिटो हेर तिमीले, त्यो ढिलो न्याय दिनु होइन र कुनै कोर्ट कचहरी आदि इत्यादि होइन कि त्यो बिल उसले देखाउँछ र उसले आफ्नो मर्का देखाउँछ, मर्का उप तिमीले विवेक प्रयोग गरेर हेर भनेर जिम्मा दिया हो। त्यस हुनाले 3जना बनाएको पछाडि पनि त्यही कारणहरू, मर्का एकजनालाई हेर्दाखेरि तलमाथि भए पनि 3जनाले उत्तिकै अधिकार दिएर राखेको छ। जस्तो जिल्ला अदालतमा त अधिकांश एकजना देखिन्छ नि त, उहाँको एकजनाको ब्रह्मले जे देखियो त्यही गर्ने हो। तर 3जनाको ब्रह्मले देखेको कुरा र पछि उच्च अदालतमा पनि पुनर्नजर लाग्छ। कम्तीमा 5जनाले हेरेको कुरा चाहिँ, 5जना न्यायाधीशहरूले हेरेको कुरा चाहिँ त्यसलाई अनुमान अब यो चाहिँ कम्तीमा मर्का परेको छैन, जसलाई अब त्यहाँ त अब कहिले उपभोक्तालाई मर्का पर्यो भन्छ, कहिले व्यापारीलाई मर्का पर्यो भन्छ। पाँच पाँचजनाले हेरेको कुराको कम्तीमा मर्का के छ भने हुन्छ हुँदैन गरिन्छ।
हजुर, जस्तो हामीसँग अब जस्तै श्रोताका पनि केही प्रश्नहरू छन् होइन, म तपाईँलाई श्रोताका प्रश्नतर्फ लैजान चाहेँ। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, उपभोक्ता अदालत गठन काठमाडौँ उपत्यकामा मात्र केन्द्रित हुने भयो, उपत्यका बाहिरका उपभोक्ताहरूले चाहिँ अन्याय पर्यो भने न्याय माग्न कहाँ जाने भनेर सोध्नु भएको छ।
यो उपभोक्ता संरक्षण ऐन अनुसार जिल्ला उपभोक्ता अदालत गठन नभएसम्म जिल्ला अदालतमा जाने भनेको छ। प्रत्येक जिल्ला अदालतमा यसलाई उहाँहरूले छोटो कार्यविधिबाट, उहाँहरूको भाषामा संक्षिप्त कार्यविधिबाट मुद्दा चाहिँ गरिनेछ भनेर भन्ने छ। यहाँ उपत्यकामा सबभन्दा बढी कारोबार हुने र यो यहाँको एउटा काठमाडौँ जिल्लाको हकमा भन्ने हो भने 38वटा इजलास छन्। 38वटा इजलास हुँदाखेरि पनि त्यो के छ भने ठाउँ पाए अवस्था छैन। ललितपुर पनि त्यस्तै छन्, भक्तपुरमा पनि धेरै इजलासहरू छन्। त्यस हुनाले त्यसलाई प्राथमिकता नपाए हुनाले पहिलो पाइलोटिङको रूपमा हामीले उपत्यकाभित्र गरे होला सरकारले। तर सरकारको प्रतिबद्धता के देखिन्छ यहाँ लिखित रूपमै अदालत सर्वोच्च अदालतमा दिएको प्रतिबद्धता भन्दा प्रत्येक प्रदेशमा हामी चाहिँ छुट्टो कार्यविधिबाट हुने एउटा छुट्टै अदालत चाहिँ गठन गर्नेछौँ भन्ने छ।
हजुर
हामी त्यसैमा लाग्छौँ, हामी थाकेका छैनौँ, त्यसैमा लागिरहेछौँ। तर एउटा त प्रयास त गरौँ न, यो हामीलाई भन्दा पनि सरकारलाई फाइदा हुने कुरा हो भनेर हामी लागिरहेछौँ। अब
हजुर, अर्को प्रश्न छ महाराजगञ्जबाट लाक्पा शेर्पाले सोध्नु भएको छ, एउटै वस्तुको मूल्य पसल पछि फरक हुन्छ, यसमा नियमन किन हुँदैन भनेर सोध्नु भएको छ।
उजुरी नगरेर हो, हामी फेरि पनि सचेत छौँ। यो सचेतना हो, यो आफैमा ल है, यो फरक फरक छ भन्ने सचेतना हो। मर्का बोकेर हिँड्ने छ। तपाईँ हामी बजारमा अब लाक्पाजी त हामी चाहिँ बजारबाट फर्किँदाखेरि अमिलो मन गरेर फर्किरहेको हुन्छौँ। तर होइन, यसलाई त यो चाहिँ ठिकठाक पार्नुपर्छ है, यो मर्का पर्यो भनेपछि मर्काको सुनवाई, किनभने यो मर्का पर्ने कसलाई हो भन्दा जसले किन्छ, वस्तु सेवा किन्छ, डिजिटल कन्टेन्ट किन्छ, त्यसलाई मर्का पर्ने हो। मर्का के पर्ने मान्छे अरू देशका नागरिकहरूले चाहिँ यसलाई अवसरको रूपमा लिन्छन्। कुनै व्यापारीले, कुनै उद्योगीले व्यापारमाथि उसलाई उपभोक्तालाई लुट्यो अथवा ठग्यो भनेर भन्यो भने त्यो ठगिनु भनेको चाहिँ उसलाई चाहिँ त्यो व्यापारीको लागि चाहिँ दशा सिर्जना हुनु हो।
हजुर हजुर
तर हामी कहाँ त्यो सक्रियता नभए हुनाले समस्या भएको हो। त्यो सक्रियताको लागि नै उपभोक्ता अदालत हो।
हजुर, अर्को एउटा अन्तिम प्रश्न छ सामाखुसीबाट विश्वनाथ श्रेष्ठले, यो प्यान बिल माग्दाखेरि दिँदैनन्, अब सामानै दिँदैनन् भन्ने जुन समस्या राख्नु भएको छ उहाँले।
उपभोक्ता संरक्षण ऐनको ऐनमा के भन्यो भने ऐन र नियम दुइटैमा कुनै पनि उपभोक्ताले बिल त जसरी पनि जारी गर्नुपर्छ, किन्ने बित्तिकै उसले बिल जारी गर्नै पर्छ एउटा, र यतिसम्म कि उसले किनेको बिल पनि देखाउनुपर्छ, मैले यतिमा किनेँ तपाईँले यतिमा दिँदैछु भनेर ओरिजिनल बिल त्यो के छ भने उसले त अहिले फोटो खिचेर पनि पाइन्छ, दिनैपर्छ भनेर भनेको छ।
हजुर बानियाजी, कार्यक्रमको निर्धारित समय सकिएकाले चाहिँ अहिलेलाई यहीँ अन्त्य गर्ने बेला भएको छ।
अनि
समय दिनुभयो, संवाद र समयका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ सुरजी। एउटा कुरा मैले भने, यो के छ भने उपभोक्ता अदालत लामो लडाइँ उपभोक्ताको आन्दोलनको एउटा ठुलो उपलब्धि हो। त्यस हुनाले चैत 3 गतेबाट बबरमल स्थित औषधि लिमिटेडको परिसरमा यो स्थापना हुँदैछ।
हजुर हजुर
मर्का पर्ने बित्तिकै सबै के छ भने आफ्नो मर्का लिएर जानको लागि आग्रह गर्दै तपाईँले समय दिनुभयो, धन्यवाद।
हजुर, हस् हस्। हजुर श्रोता, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।